फिनल्यान्ड आएर बेरी टिपेरै कलेज फी तिर्ने पैसा जम्मा गरियो। साथीहरू, अनि अहिले म चाहिँ जङ्गलमा रसबेरी टिप्न आइसकेको छु। हेर्न सक्नुहुन्छ तपाईँहरू पनि। ए नै छ, देख्छ नि यो टिप्ने काम क्या। अब यो बेरी टिपेरै पनि यहाँनिर बेरी टिप्न पनि गाह्रो छ साथीहरू, यस्तो जङ्गल घारीमा छिर्नुपर्छ है। हेर्नुहोस् त कति छ, मक्ख पर्नुपर्छ। हजुर। चाउचाउ साथीहरू डाँडामा आएर खाँदैछौँ हामी गोली। Hello everyone, welcome back to my new vlog Dinesh Khadka. I hope सबैजना सन्चै हुन्छ होला। म पनि एकदम धेरै सन्चै छु साथीहरू। सो आजको भिडियो पनि स्टार्ट भइसकेको छ, न्यू दिन नयाँ भिडियो। अनि साथीहरू आज चाहिँ हामी जाँदैछौँ, थाहा छ। अनि so new video, new vlog, new day. अनि सो आज चाहिँ हामी जाँदैछौँ माल्मिकार्जुन डाँडा, जहाँ चाहिँ एकदम राम्रो भ्यू देखिन्छ अनि एकदम राम्रो ठाउँ छ। अनि सो त्यहाँ गएर चाहिँ हजुरहरूलाई त्यहाँबाट हामी राम्रो राम्रो ठाउँ पनि देखाउनेछौँ। अनि आजको भिडियोहरू एकदम राम्रो र मजा राम्रो दिनेछु भन्दै यो भिडियो सुरु हुन्छ यहीँबाट। यदि हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुन्छ भने तपाईँहरूले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला, ट्याक्क बेल आइकन दबाउनु होला। भ्लग सबै खालको भिडियो मसिलेदार भिडियो चाहिँ मेरो युट्युब च्यानलमा भेट्नुहुन्छ भन्दै आजको भिडियो सुरु हुन्छ। साथीहरू अहिले चाहिँ हामी गाडी चढेर ओर्लेर आइसक्यौँ। गाडीभन्दा हामी चाहिँ त्यहाँभन्दा एक स्टेसन अगाडि नै झरेछौँ। म्याप सब नहेरिकन अन्धाधुन्दामा रोकिदिनु भएछ उहाँहरूले। अनि सो म चाहिँ त्यो मोबाइलतिरै बिजी थिएँ। ए हो, अनि बिजी म चाहिँ त्यो मोबाइलमा बिजी थिएँ, भिडियो चाहिँ एडिटिङ गर्दै थिएँ नि त। अनि सो त्यसले गर्दा त्यहीँ पर। अनि सो तर पनि केही छैन साथीहरू, अब चाहिँ हामी आइपुग्नु लागि यहाँबाट अब 1 मिनट जस्तो लाग्छ, 1-2 मिनट लाग्छ हिँडेर। अनि सो हामी जाँदैछौँ साथीहरू। अनि सो त्यही हो, कस्तो दामी घाम लागिरहेछ फेरि, यस्तो मजा आइरहेछ तातो। दुईजना त ब्ल्याक ब्ल्याक भएर हिँड्नु रहेछ त, पुरै काम गर्न अफिसमा गए यस्तरी यस्तो हुन्छ तरिका घुम्न गएको मान्छेहरूको। तर केही नलिआएकै ल्याएर टन्नै ल्याएर खानेकुरा लिएर आउनु पऱ्यो नि, मलाई भोक लाग्यो लाग्छ नि तपाईँहरूलाई?
टाउको किनेर ल्याउनु पर्दो रहेछ है।
म गएर लिएर आउँछु, तपाईँहरू हिँड्दा हुन्छ। ऊ त्यहाँ हो अब रोक्यो। उल्लु पार्टी कपाल सेमी सेमी अफ अफ हा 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 भन्ने जस्तो भयो। साथीहरू हामी चाहिँ अब उकालो चढ्नको लागि रेडी भइसक्यौँ। यो चाहिँ जस्तै हाम्रो गाउँको जङ्गलघारीको बाटो जस्तै छ, दामी छ जङ्गलघारी, हेर्न सक्नुहुन्छ तपाईँहरू पनि। अनि अब हामी चाहिँ उकालो लाग्नु पर्दैछ पुरै। ल ड्राइभिङ सिक्दाखेरि यो उकालोमा स्टप गरेर चढायो भने चाहिँ उकालो पास गर मजाले। यो उकालोमा चाहिँ मैले त पहिला पहिला सिधै चिप्लाएर पछाडि पुऱ्याइन्थेँ, बिना जो आत्तिनु त मर्ने गरेर उठ्दै उठ्दैन थियो, यस्तो हुन्छ। यस्तो गाह्रो छ त्यो जङ्गलमा कुकुर हगाउँदैछ मान्छेले। यहाँ चाहिँ जङ्गलमा कुकुर हगाउन ल्याउँछन् मान्छेहरू, सँग मैला छ। साथीहरू अनि अहिले म चाहिँ जङ्गलमा रसबेरी टिप्न आइसकेको छु, हेर्न सक्नुहुन्छ तपाईँहरू पनि। ए रसबेरी, वा यो हो रसबेरी, यो टिप्यो भने चाहिँ पैसा होइन छाप्पो कमाउन सकिन्छ। फिनल्यान्डमा मान्छेहरूले 3 महिनामा 30,000 40,000सम्म कमाउँछन्। ए सरी, 3 महिना 30,000 होइन 9,000 कति कति युरो कमाउँछ, टन्नै छ देख्छ नि यो टिप्ने काम क्या। अब यो बेरी टिपेरै पनि यहाँनिर मान्छेले 9,000 युरोसम्म कमाएको छन् यो बेरी टिपेर। तर हो रे है, मैले सुनेको छैन। हाम्रो एउटा एक दुईजना बहिनी जानुभएको थियो स्ट्रबेरी टिप्नलाई, उहाँहरूले चाहिँ 700-800 ल्याउनु भएछ एक हप्तामा। तर राम्रै हो भने एक हप्ताको 700-800 ल्याउनु भनेको यस्तो चाहिँ सोध्दै हो काल लाग्यो। बेरी टिपेर नै मान्छेहरूले कलेज फी जम्मा गर्ने प्लान गरिरहेको थिएँ, कतिजनाको सक्सेस भयो होला। यहाँ त यो भित्र यो बारभन्दा भित्र पनि टन्नै रहेछ बेरी नै बेरी। साथीहरू बेरी टिप्न पनि गाह्रो छ साथीहरू, यस्तो जङ्गल घारीमा छिर्नुपर्छ है। हेर्नुहोस् त कति छ। आम्मामा। तर यो यस्तो चाहिँ हाम्रोतिर पनि पाउँछ। त्यहाँ सजिलो छ त यार पैसा कमाउनु साथीहरू, यसरी जङ्गलमा टिपेर बेरी टिप्नुपर्छ।
हजुर। आउँदैछ उकालो चढ्दै। त्यहाँ केही छैन भा।
बेरी टिप्नु लास्ट गाह्रो साथीहरू यार, घारीभित्र टन्नै छ सन्ना त, मान्छेले सब टिपेर लगिसकेको छ यहाँबाट। मैले यहाँ टिपिसकेँ, 1 किलो भेटाएँ। कहिले 1 किलो पुऱ्याएर मान्छेले 3 युरो कमाउनु, 1 किलोको 3 युरो साथीहरू। भेरी रहन्छ है।
कसरी टिप्छ नि?
यसरी नै हो स्टप।
मलाई त आएन।
टिपे यति त यता छ तर लास्टै फोहोर छ क्या, झाडी छ, लग्थ्यौँ न। मैले त पहिला पहिला कुबेता काम यही बेरीहरूको केकहरू बनाउँथेँ साथीहरू, अनि यिनीहरूको डिजाइनरहरू बनाउँथेँ। स्ट्रबेरीमा चाहिँ हाम्रो चोको स्पेल भन्ने थियो होइन, चोको स्पेलमा चाहिँ यो बेरी हालेर मैले मस्त गर्थेँ। त्यही हो साथीहरू, हामी चाहिँ उकालो चढ्दा चढ्दै जङ्गलभरिमा खानाको लागि यत्रो टिप्यौँ। अनि यो चाहिँ हामी चारजना खान लागेको, अरू रोइन्छ, अरू त फेरि काँडा खाइरहेछ। अनि सो हातैभरि रातै लाग्यो मेरो चाहिँ। अनि त्यही अब लाग्यो।
अरू पनि छ भन्नुपर्छ नि झोलामा।
यो झोलाको भरिभरिमा छ, अरू पनि छ यो झोला सिस्नै सिस्नो रहेछ फेरि साथीहरू, जताततै यसले पोलिदियो भने तताइदिन्छ फेरि झम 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 भइन्छ। उकालो आइपुग्यो साथीहरू बल्ल बल्ल। हाम्रो गाउँको जङ्गल यस्तै भयो, फिनल्यान्डमा पनि यस्तो छ। हाइकिङ गरेको साथीहरू, आज हाइकिङ गर्दाखेरि बेरी टिप्यो, प्रशस्तै हुँदैन। फिनल्यान्ड आएर बेरी टिपेरै कलेज फी तिर्ने पैसा जम्मा गरियो, ब्यागभरि बेरी टिपेर भन्नु हुन्थ्यो नि, के गर्नु, बेरी रहेछ साथीहरू, थोरै थियो। आम्मा लाग्यो जस्तै मलाई आयो हामी डाँडो फाइनली साथीहरू। यस म गएको छु, घाँस पलाएर सुकिसकेको छ यहाँ त, अस्ति कस्तो आउँथ्यो। आइपुग्यो साथीहरू त्यहाँबाट फिनल्यान्ड यस्तो साथीहरू। आम्मामा घाम कस्तो देखाइछ, ल लाग्यो डाँडा। साथीहरू फाइनली हामी आइसक्यौँ डाँडामा, यस्तो छ। हेलो हेलो साथीहरू,
किन भर्याङ नचढ्नु भयो?
यताबाट गाडी पल्लो स्टेसनमा रोक्ने भनेको त यता यहाँ पो चाहिँ पुरै डाँडामा बसिरहेको छौँ।
होइन गाडी उता लग्दै।
यस्तो दामी भएछ कि पुरै सुकेर, पहिला त हरियाली थियो, अहिले पुरै सुकिसकेको छ। घाँस यत्रो ठुल्ठुलो पलाइसकेको छ नि त, अनि त्यो घाँस पलाएपछि त कहाँबाट हुने र। पहिलाको त हावा यस्तो डेन्जर चल्थ्यो, अहिले हावा पनि कम चल्न थालेछ। यहाँ चाहिँ केही छैन साथीहरू, फिनल्यान्ड होइन बिचमा छ यो चाहिँ पुरै हेलसिङ्की झन् साह्रो यहाँको क्यापिटल हो नि होइन, केही छैन हेर्नु न ल, कहीँ बजार देख्नुहुन्छ देख्नुहुन्न नि, यस्तो छ। फेरि यो माथि टपमा हेरेको अलिकति त्यहाँ छ थोरै बस्ती, अनि यता हल्का हल्का बस्ती छ, अनि यता हल्का यता हल्का, त्यही छ कि खास चाहिँ छैन है साथीहरू। यो चाहिँ पुरै जङ्गलै जङ्गल, लास्ट धेरै छ जङ्गल, पानी धेरै भएको छ क्या। चाउचाउ साथीहरू डाँडामा आएर खाँदैछौँ हामी, भोलि पुरै रेडी भइरहेछ, आम्मामा पुरै हल्लाइ पनि भइरहेछ यहाँ।
कस्तो मिठो।
खै मेरो चाउचाउ,
थाहा छ मिठो मजा छ नेपाली चाउचाउ, नेपाली स्वाद, यसलाई भन्छन् ड्राई पिकनिक साथीहरू। सो अब हामी खान्छौँ कम के गम कम के मन चाहिन्छ।
मिठो भएको कति पछि खाएर कस्तो मेरो चाउचाउ, मेरो चाउचाउ भन।
खै मेरो चाउचाउ सबलाई एक कुन्टा लिएर आएको त।
चारवटा ब्यागमै छ त।
मिठो छ है त।
ए हामी बस्ने ठाउँ
बाँडेर खाँदा मिठो हुन्छ।
यत्रो बेलाएर घुम्यो कि यहाँ कुरै छाडिदिउँ। अनि जस्ट यहाँ भर्याङ हेर्न सक्नुहुन्छ, यो भर्याङमा नि हिँड्यो। अब चाहिँ हामी जस्ट यो बाटै बाटो जानुपर्ने हुन्छ। अनि यता हुन्छ मेनका, हाई मेनका, यहाँ बस्नु त तपाईँको त बारुवाले तपाईँलाई घेरिरहेको छ, पुरै साप्राभरि घाउ नै घाउ बनाउनु भएको छ। यहाँ पनि तपाईँको म भिडियो खिच्छु क्या, उयसमा सिनेमेटिक्स कस्तो आउँदैछ है। सटै बस्नु तपाईँ सर, ल जानु जानु, ल आउनु माथि कुद्नु, हिरोइन टाइपले आउनु। हे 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 दाजुको बडी चाहिँ लास्ट थियो यार, सिक्स प्याक साथीहरू, मक्ख पर्नुभयो। हजुर
त्यसै भेट्यो नि भर्खर यता।
कता त्यो यता खोल्सातिर आउँदैछ क्या यो?
नै हो, यो ठुलो बिल्डिङ छ नि दुइटा, त्यो ढुङ्गा पनि छ नि उता सेतो,
अँ देखेँ देखेँ, देखेँ यहाँ, यहाँ पुग्यो होइन हौ, मैले देखिसकेँ, यहाँ देखिन्छ यो
म देखिनँ।
त्यो सेतो पुल छ नि,
अलिक नदेखिँदो रहेछ यहाँ,
यस यी छ नि,
जुम हुँदैन यो थ्री पोइन्टबाट, पोइन्टमा नदेखिँदैन त्यहीबाट।
ओ यो त्यो सेतो देख्यो टाढा।
अहिले त्यो ट्रेन यहाँ आइसक्यो होइन। साथीहरू, म चाहिँ घुमेर पनि आइसकेँ अनि अब चाहिँ खानाहरू पनि खाएर सुत्न लागेको। अनि अहिले चाहिँ 12 भइसक्यो। अनि अब चाहिँ सुत्नु पर्ने हुन्छ साथीहरू। अनि आजको भ्लग तपाईँहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया दिनु होला। अनि आजको भिडियो हेर्दै जान्छु। Thanks for watching my vlog. Keep loving, keep supporting and do subscribe my channel. भन्दै ओके, बाई बाई।